नमस्कार सम्पूर्णमा। 2082 साल माघ 11 गते आइतबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा चुनावी सुरक्षा रणनीति 3600 मतदान स्थल अति संवेदनशील शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। मुलुक निर्वाचनमय बन्दै जाँदा सुरक्षा संवेदनशीलताको विषय गम्भीरताका साथ हेरिन्छ। सामान्य अवस्थामा नियमित हुने निर्वाचनभन्दा यो निर्वाचन फरक परिवेशमा हुन लागेकाले अझ बढी संवेदनशील र महत्त्वका साथ हेरिएको छ। निर्वाचन आयोगले 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्र तय गरेको छ। कारागारमा झडप निरीह प्रहरी शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। सानोठिमी बाल सुधार गृहमा माघ 8 गते राति कैदी कैदीबीच झडप भयो। झडपमा 13 जना घाइते भए। घाइतेमध्ये 2 जना अस्पतालमा उपचाररत छन्। झडपको क्रममा आगजनी समेत भएको थियो। राष्ट्रिय सभा चुनाव आज मतदान, काङ्ग्रेस एमाले तालमेल यथावत शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 मध्ये 18 पदका लागि आज निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार राष्ट्रिय सभा सदस्यको निर्वाचनको सबै तयारी पूरा भएको छ। 7वटै प्रदेशमा मतदान केन्द्र छ। मतदान केन्द्रमा बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। मध्याह्नको वैदेशिक रोजगार विशेषमा लागौँ। कोरियामा कामदार दुर्घटनामा घाइते हुने क्रम बढ्यो शीर्षकमा समाचार प्रकाशित भएको छ। दक्षिण कोरियामा आप्रवासी कामदार औद्योगिक दुर्घटनामा घाइते तथा अङ्गभङ्ग हुने क्रम बढेको छ। सन् 2020मा 8,062 जना आप्रवासी कामदार दुर्घटनामा परेको दक्षिण कोरियामा सन् 2022मा 8,886 र सन् 2024मा उक्त सङ्ख्या 10,161 पुगेको छ। जर्गा मगरको नेतृत्वमा मगर व्यवसायी समाजको नयाँ कार्य समिति शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल मगर व्यवसायी समाजको अध्यक्षमा ओम बहादुर जर्गा मगर सर्वसम्मतिले निर्वाचित भएका छन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सर्लाही 4का मतदातालाई पछुतो हुने छैन, गगन थापा शीर्षकमा समाचार प्रकाशित भएको छ। इतिहास स्मरण गरेर सही बाटोमा अघि बढौँ, सुनिता डङ्गोल शीर्षकमा समाचार प्रकाशित भएको छ। हुम्ला सहितका जिल्लामा वर्षा र हिमपात शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। सामाजिक रूपान्तरण कसरी शीर्षकमा अच्युत प्रसाद पौडेल चिन्तनले आफ्नो विचार लेखेका छन्। त्यसैगरी मधेसी प्रधानमन्त्रीको खोजी शीर्षकमा कौशल गोपाल वंशीले पनि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। घोषणापत्र होइन कार्यान्वयन पत्र ल्याऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि उम्मेद्वार र राजनीतिक दलहरूले मत माग्ने अभियान तीव्र बनाइसके। बस्ती बस्तीमा नेताहरूले भाषण दिन थालिसके। सामाजिक सञ्जालमा प्रचार तीव्र भइसक्यो। चुनावी माहौल बन्नु एकदमै सकारात्मक पक्ष हो। तर यहाँनिर प्रश्न छ, राजनीतिक दलहरू के का आधारमा मत माग्दैछन्? यो प्रश्न यसकारण पेचिलो छ कि राजनीतिक दल र उम्मेद्वारहरूको चुनावी घोषणापत्र सार्वजनिक गरेका छैनन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। रौतहट एकमा चुनावी सरगर्मी, विरासत जोगाउने दाउमा नेपाल, चुनौती दिँदै युवा अनुहार शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। अस्मिता थापा ओखलढुङ्गा जिल्लाकै सर्वाधिक लोकप्रिय उम्मेद्वार शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्रो your sales 10x आयोजना हुँदै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। जुत्सनाले ल्याइन् पिरिम लाउँ है शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। नेपालले जिम्बाब्वेलाई हरायो, सुपर सिक्समा नेपालको सम्भावना जीवितै शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। क्वालिटीमा आफ्नै पहिचान बनाउन नेप्लाई सफल छ शीर्षकमा नेप्लाईका उपाध्यक्ष विकास सिंहसँग छवि सापकोटाले गरेको कुराकानी प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।